फुटबल चाहिँ अब सानैदेखि नै अब खेल्न मन पर्थ्यो, खेल्थेँ पनि। अनि पऱ्यो क्या, अब यो गर्छु, म खेल्छु भन्ने अब त्यो वातावरण चाहिँ अब सङ्खुवासभाका सम्पूर्ण फ्यामिलीहरूलाई, अभिभावकहरूलाई चाहिँ म घरमा राखेर मात्रै हुँदैन, घरभित्रको चारवटा कोठा हेरेर मात्रै केही संसार देखिँदैन।
अभिभावकज्यूहरू।
अब धेरै एक्सपिरियन्सहरू बटुल्नुको लागि घरबाट छोड्नु पऱ्यो। खुल्ला, मतलब खुल्ला भन्दा पनि त्यो धेरै खुल्ला पनि होइन, जस अब अवसर दिनु पऱ्यो।
अवसर दिनु पर्यो भन्ने कुरा।
अनि घर। नमस्कार, मेरो नाम चाहिँ अस्मिता गुरुङ, हाल घर चाहिँ सङ्खुवासभा मानेभन्ज्याङ खाँदबारी 3। फुटबल स्टार्टिङ चाहिँ लगभग म सानै थिएँ, 6 क्लासदेखि चाहिँ मैले यो, म चाहिँ बच्चादेखि नै एकदमै केटाहरू साथी क्या, त्यही भएर उहाँहरूसँग नै घुलमिल भएर फुटबल चाहिँ अब सानैदेखि नै अब खेल्न मन पर्थ्यो, खेल्थेँ पनि। अनि त्यसै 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 खेल्दा खेल्दै अब दाइहरूको सपोर्ट माया पाएर चाहिँ 17मा साफ बङ्गलादेशमा भएको थियो, त्यहाँनिर चाहिँ म पनि सहभागी भएको थिएँ। अनि विशेष गरी उहाँहरूलाई नि मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदै अब आगामी दिनहरूमा पनि अझै आशा छ हजुरहरूले यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने। र अहिले चाहिँ म 2017देखि चाहिँ धेरै पछि ब्याक भएर चाहिँ अनि दुई हजार कति हो, 26मा चाहिँ मैले धेरै पछि कमब्याक गरेर अन्डर 20 साफ वुमेन्स टिममा चाहिँ मेरो सहभागी भएको थियो।
26 भइसक्यो अहिले।
र अन्डर 20 साफ वुमेन्स च्याम्पियनसिप चाहिँ बङ्गलादेशमा रहेको थियो। त्यहाँनिर हामी नेपालको टिम चाहिँ रनरअप हुन पुगेका थियौँ। र अनि साफ लगत्तै एएफसी भुटान भएको थियो, त्यहाँ पनि म सहभागी भएको थिएँ। अनि त्यस पछाडि एएफसी पछि अलिकति ब्याक भएर फेरि यहाँनिर नेपाल र चाइनाको फ्रेन्डली म्याचमा त्यसमा पनि सहभागी भएको थिएँ। र मेरो समर्थन चाहिँ म चाहिँ के चाहन्छु भने होइन, म मात्र होइन क्या, यहाँनिर मेरो जिल्लामा रहेका सम्पूर्ण खेलाडीहरूलाई चाहिँ ट्रेनिङ अब प्राप्त गराइदिनु पर्यो।
म्याचेसको
अब यही भिडियो मार्फतै मैले मेरो अनुरोध राखेँ होइन, मैले भन्न चाहेँ। म जति पनि जिल्ला, जति पनि खेलकुद क्षेत्रमा, फुटबल क्षेत्रमा जति पनि जहाँ जहाँ पुगेँ, सायद सङ्खुवासभाको नाम कमै मात्र सुनिरहेको हुन्छु। र अब चाहिँ हामी यसरी हुँदैन, अब आउने पुस्ताहरूलाई चाहिँ तपाईँहरूले साथ सपोर्ट गरेर सङ्खुवासभा जिल्लामा जति पनि अरू जिल्ला छन् त्यहाँ जति प्लेयरहरू उत्पादन भएको छ यहाँनिर चाहिँ भइरहेको छैन क्या। तर अब यहाँनिर यो मेरो जिल्लामा, मेरो ठाउँमा, मेरो गाउँमा पनि प्लेयरहरू उत्पादन हुन पर्यो। त्यसको लागि चाहिँ हजुरहरूले फुटबल क्षेत्रमा मात्र होइन, खेलकुद क्षेत्रमा धेरै नै कमी देखिरहेको छु। र यसको लागि चाहिँ अब हजुरहरूले अलिकति जोड दिनु पर्यो, खेलकुद क्षेत्रलाई अलिकति हेरिदिनु पर्यो होइन। धेरै नै खेलिसकेँ भनौँ न। अब मेरो त अब मेरो यो मेरो मन धन भनेको तन भनेकै यही फुटबलमा नै। अब अहिले जति पनि यत्रो वर्ष भयो जस फुटबलमा नै गइरहेछ, फुटबलमा नै, फुटबल खेलेर नै अब बितिरहेछ समयहरू होइन। अब अझै हेरौँ, आशा छ हजुरहरूले साथ सपोर्ट गर्नुहुन्छ। अहिले त पहिला हेरी धेरै नै धेरै नै सञ्चालनहरू भइरहेछ, फेसिलिटीहरू पनि धेरै नै आइरहेछ।
अब यसरी नै जति जति टुर्नामेन्ट हुँदै गयो त्यति त्यति प्लेयरहरूलाई पनि अब आफ्नो कला प्रतिभा होइन क्षमता देखाउने चान्सहरू मिलिरहेको हुन्छ। र विभिन्न म यो नेपालभरि मात्रै नभई नेपाल इन्टरनेसनलमा पनि अब यो टुर्नामेन्टहरू भइरहेको हुन्छ होइन। अनि यो नेपालमा चाहिँ म जति पनि के अरे जिल्ला क्षेत्रतिर गएँ, अब त्यहाँनिर धेरै नै प्लेयरहरू उत्पादन भइरहेको देखेँ, तर सङ्खुवासभाबाट चाहिँ म एक्लै भएँ क्या। अब यसरी हुँदैन, अब सङ्खुवासभाबाट पनि अब प्लेयरहरू चाहिँ उत्पादन गर्नु पऱ्यो, फुटबल लगायत सम्पूर्ण खेलमा चाहिँ। अब त्यही नै हो मेरो भनाइ चाहिँ हो।
अनि
के अरे केटीलाई भन्दा पनि धेरै प्रायोरिटी घरबाट बाहिर निस्किने चाहिँ अब केटालाई दिँदा हुन्छ होइन। केटीहरूलाई पनि अब खुलेर हिँड्नु अब दिन पर्यो, जस फुटबल खेल्छु भित्रैदेखि हुन पऱ्यो क्या, अब यो गर्छु म खेल्छु भन्ने अब त्यो वातावरण चाहिँ अब सङ्खुवासभाका सम्पूर्ण फ्यामिलीहरूलाई अभिभावकहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, छोरीहरूलाई घरमा राखेर मात्रै हुँदैन, घरभित्रको चारवटा कोठा हेरेर मात्रै केही संसार देखिँदैन।
अभिभावकहरू
अब धेरै एक्सपिरियन्सहरू बटुल्नुको लागि घरबाट छोड्नु पर्यो, खुल्ला मतलब खुल्ला भन्दा पनि त्यो धेरै खुल्ला पनि होइन, जस अब अवसर दिनु पर्यो।
अवसर दिनु पर्यो भन्ने कुरा,
अनि घर फ्यामिलीबाट मात्रै फर्स्ट अफ अल चाहिँ घर फ्यामिलीबाटै दिनु पर्यो। त्यस पछाडि अब जिल्ला खेलकुद सङ्घले चाहिँ विभिन्न अब प्लेयरहरूलाई फेसिलिटीदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ
सहजीकरण गरिदिनु पर्यो।
सहजीकरण दिन जोड गरिदिनु पर्यो। अब चाहिँ अब रौतहट हेरौँ, रौतहट होइन, अब त्यहाँनिर चाहिँ विभिन्न क्लबमा रौतहटकै सिनियर दिदीहरू हुनुहुन्छ, उहाँहरू आबद्ध हुनुहुन्छ। अब नेसनल टिममा हेरौँ होइन, सिनियर टिममा हेरौँ, रौतहटकै प्लेयरहरू देखिन्छ। अब त्यही हो, अब उत्पादन धेरै हेर्दाखेरि रौतहटमा देखिन्छ, अब धेरै कम हेर्दाखेरि सङ्खुवासभाबाट म एक्लै देखिन्छ क्या होइन।
एकदम एकदम।
अब चाहिँ यसरी भएन, महिला खेलाडीहरू चाहिँ उत्पादन गर्नु पर्यो, त्यही नै मेरो अनुरोध छ होइन।
Thank you बहिनी समयको लागि र विशेष गरी चाहिँ एउटा जुन यहाँको सङ्घर्षले गर्दा यो ठाउँसम्म यहाँ पुग्नु भएको छ होइन, यसलाई निरन्तरता दिनुहोस् र अझै पनि धेरै फुटबल करियरको एकदमै धेरै शुभकामना।
हजुर,
धेरै धेरैचोटि चाहिँ हामीले त्यो टिभीमा कहिलेकाहीँ नेपालको म्याच हुँदाखेरि बहिनीलाई पनि देख्न पाऊँ, यही छ शुभकामना।
हवस्, हुन्छ दाइ, thank you so much.
Thank you.
हुन्छ, के भन्न चाहन्छु भने अब विभिन्न जिल्लाहरूमा चाहिँ महिलाहरूको पहिला हेरी चाहिँ धेरै नै विकास भएको देख्छु, टुर्नामेन्टहरू भइरहेको हुन्छ होइन, म पुगिरहेको हुन्छु होइन। अनि अब अरू जिल्लामा हुँदाखेरि अब आफ्नो जिल्लामा नि भइदियोस् जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यो फिल हुन्छ क्या। अनि केटाहरूको जति पनि गेमहरू भइरहेको हुन्छ, केटीहरूको जेरो छ क्या, जेरो छ। अब यसलाई चाहिँ हल्का हल्का होइन, अब धेरैभन्दा धेरै अब जिल्ला विकास खेलकुद सङ्घले चाहिँ यो फुटबल टुर्नामेन्ट गराइदिनु हुन मेरो अनुरोध छ। अनि जति जति अब ठुलो सानो त्यो मतलब होइन, जस टुर्नामेन्ट भइदियो भने त प्लेयर निस्किने हो, ट्रेनिङ भयो भने त प्लेयर निस्किने हो। त्यही भएर चाहिँ अब हाम्रो यो सङ्खुवासभा जिल्लामा पनि जति सकिन्छ जस्तो हुन्छ गेमहरू चाहिँ गराउनु पर्यो महिलाको पनि, पुरुषको मात्रै गराएर भएन होइन। ठिक छ पुरुषको पनि त्यो ठिक छ, तर महिलाको पनि गराउनु पर्यो भन्ने मेरो अनुरोध छ।
अनुरोध।
हस् त, धन्यवाद।
यो एकदम आवश्यक कुरा पनि हो, किन भन्दाखेरि एउटा चेलीले हाम्रो चाहिँ यहाँ सङ्खुवासभा जिल्लाबाट यति धेरै चाहिँ यो एचिभमेन्ट गर्नु भएको छ र त्यो कारणले गर्दा पनि हामीले चाहिँ महिला र पुरुष छुट्याएर अथवा छोरा र छोरी नछुटाइकन छोरीहरूलाई पनि उत्तिकै प्राथमिकता, अझ अहिलेको अवस्थामा हेर्ने हो भने त छोरीलाई चाहिँ अझै ग्राह्यता दिएर चाहिँ खेलकुद क्षेत्रमा पनि आकर्षित गर्नुपर्ने यहाँको भनाइ।
हजुर हजुर,
हजुर, ल ल, thank you.
हुन्छ, thank you so much.